नेपालको नयाँ भुगोल सम्बन्धी सम्पूर्ण जानकारी। हाल नेपालका जिल्लाहरूको वर्गीकरण। पहाडी जिल्ला 35 वटा, हिमाली जिल्ला 21 वटा, तराईका जिल्ला 21 वटा, जम्मा जिल्ला 77 वटा। नोट 2074 भदौ 25 मा पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरेसँगै हिमालमा 20 जिल्ला समावेश भएको र 2075 फाल्गुन 19 गते म्याग्दी पनि हिमाली जिल्लामा घोषणा गरेसँगै हिमाली जिल्ला 21। स्थानीय तह संख्या। महानगरपालिका 6, उपमहानगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460, वडा संख्या 6743, जम्मा स्थानीय तह 753। जनसङ्ख्याको आधारमा ठुला महानगरपालिका काठमाडौँ, उपमहानगरपालिका जनकपुर धनुषा, नगरपालिका मेचीनगर झापा, गाउँपालिका राप्तीसोनारी बाँके। जनसङ्ख्याको आधारमा साना महानगरपालिका विराटनगर न.पा., उपमहानगरपालिका जितपुर सिमारा बारा, नगरपालिका ठुलोभेरी डोल्पा, गाउँपालिका नौफु मनाङ। क्षेत्रफलको आधारमा ठुला महानगरपालिका लेखनाथ महानगरपालिका कास्की, उपमहानगरपालिका घोराही दाङ, नगरपालिका सिद्धगंगा अर्घाखाँची, गाउँपालिका नामखा हुम्ला। क्षेत्रफलको आधारमा साना महानगरपालिका ललितपुर, उपमहानगरपालिका नेपालगञ्ज बाँके, नगरपालिका भक्तपुर, गाउँपालिका परवानीपुर बारा। नेपालको संविधान अनुसारका जिल्लाहरू। प्रदेश नम्बर 1 14 वटा, प्रदेश नम्बर 2 8 वटा, प्रदेश नम्बर 3 13 वटा, प्रदेश नम्बर 4 11 वटा, प्रदेश नम्बर 5 12 वटा, प्रदेश नम्बर 6 10 वटा, प्रदेश नम्बर 7 9 वटा, जम्मा 77 वटा। स्थानीय तह अनुसार केही विशेष जिल्ला। धेरै नगरपालिका भएको जिल्ला रौतहट 16, बढी गाउँपालिका भएको जिल्ला धादिङ, बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20, कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम 3, गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर 2 वटा। नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालयहरू। सगरमाथा 8848 मिटर, कञ्चनजङ्घा 8586 मिटर, होत्से 8516 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर, मनास्लु 8163 मिटर, अन्नपूर्ण 8091 मिटर। विभिन्न नदीका उद्गमस्थलहरू। बागमती, बागद्वार, तामाकोशी, तिब्बत, कर्णाली, तिब्बत, कालीगण्डकी, मुस्ताङ लेक, सेती नदी, सैपाल हिमाल, मेची, लाली खर्क, सानो भेरी, धौलागिरी हिमाल, कमला, सिन्धुली गढी, बुढी गण्डकी, गणेश हिमाल, सुनकोशी, तिब्बत, अरुण, तिब्बत, महाकाली, अपी हिमाल, कन्काई, महाभारत पर्वत, त्रिशुली, तिब्बत, ठुलो भेरी, दूधकुण्ड, झिमरुख, गौमुखी। नदी तथा नदीका सहायक नदीहरू। कोशी, सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोर, लिखु, इन्द्रावती। सप्तगण्डकी, बुढीगण्डकी, कालीगण्डकी, सेतीगण्डकी, मादी, दरौदी, त्रिशुली, मर्स्याङ्दी। कर्णाली, हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भरी, सानो भेरी, सेती, तिला, बुढी गङ्गा। कुन नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ? कर्णाली, घाघरा, महाकाली, शारदा, कोशी, दामोदर, कन्काई, विरिग, मेची, महानन्दा, बबाई, सरयू। नेपालका नदी किनारमा रहेका प्रमुख स्थानहरू। काठमाडौँ, बागमती, जुम्ला, तिला, तौलेहवा, बाणगङ्गा, धनगढी, मोहना, महेन्द्रनगर, महाकाली, बुटवल, तिनाउ, बारा, लालबकेया, तुलसीपुर, पातुखोला, गंगई, मुगु कर्णाली, विराटनगर, बक्राहा, जोमसोम, कालीगण्डकी, वीरेन्द्रनगर, निकासखोला, धनुषा, हर्दिनाथ, पोखरा, सेती, बेसीसहर, मर्स्याङ्दी, दुनै, ठुलो भेरी। नेपालका केही नदीहरूको संस्कृत नाम। अरुण, महाप्रभा, मादी, माण्डवी, सुनकोशी, शुभश्रवा, सेती गण्डकी, शुक्लगंगा, त्रिशुली, त्रिशुलगंगा, मनोहरा, मणिमती, दरौदी, विश्वधारा, कर्णाली, पञ्चेश्वर, धोबीखोला, रुद्रमती, दुधकोशी, भद्रावती, तमोर, दुख्ती, चैपे, चम्पावती, ककुमती, कर्मनशाह, राप्ती, अचिरावती। नेपालका विभिन्न जिल्लामा रहेका तालहरू। पाल्पा, सुके ताल, सत्यवती ताल, नन्दन ताल, चितवन, 20,000 ताल, कसरा ताल, नन्दभाउजू ताल, गडुवा ताल, मजुरा ताल, कास्की, फेवा ताल, रूपा ताल, बैगनास ताल, बढुवा ताल, मेदी ताल, पर्वत, खरिबराह ताल, म्याग्दी, भाले बास्ने ताल, बागलुङ, रुद्र ताल, जल्पा ताल, डोल्पा, से फोक्सुण्डो ताल, जगदुल्ला ताल, रसुवा, गोसाईकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, नागकुण्ड, दाङ, किचकनी दह, भोटे दह, उदयपुर, सिम्जे ताल, जलजले पोखरी, रूपन्देही, गजेडी ताल, मोर्न, चुली पोखरी, रामेछाप, दिमी पोखरी, बारा, कामना दह, मुगु, रारा ताल, छायानाथ दह, मुस्ताङ, दामोदर कुण्ड, डोटी, सुन्दह, खप्तड ताल, इलाम, माईपोखरी, सल्यान, कुभिन्डे दह, सुर्खेत, बुलबुल ताल, सिमरी दह, मुरली दह, जुम्ला, गिरी दह, शेख दह, बझाङ, सुरमा सरोवर, पाँचथ, जोरपोखरी, कञ्चनपुर, बेतकोट ताल, झिलमिला ताल, रानी ताल, सिरहा, पातारी पोखरी, ओखलढुङ्गा, दूधकुण्ड, रुकुम, रुकुमकोट दह। नेपालका प्रमुख झरनाहरू। ह्यातुङ झरना, तेह्रथुम 365 मिटर नेपालको सबैभन्दा अग्लो झरना।
वजन पुगायौँ अझ झार्नु। को चाहिँ?
तिपताल झरना, ताप्लेजुङ, ओडारी खोलाको झरना, 156 मिटर उदयपुर। पोकली झरना, 91 44 मिटर ओखलढुङ्गा। रुप्से झरना, म्याग्दी, सुलिगार झरना, 168 मिटर डोल्पा। सेती नदीको झरना, बझाङ, द्वारिका खोलाको झरना, दैलेख, खहरे खोला झरना, धादिङ, सोताखोला झरना, अर्घाखाँची, छेहरे, पाल्पा। नेपालमा खनिज पदार्थ पाइने स्थानहरू। स्लेट, बन्दीपुर तथा बागमती, लुम्बिनी, गण्डकी, जनकपुर। तामा, कुलेखानी, बन्दीपुर, बैती, मकवानपुरको चिसापानी, सल्यान, मामा दार्चुला, धनकुटा आदि। सुन, कालीगण्डकी, बुढीगण्डकी, सुनकोशी, रिउखोला, नुनाखानी, मुस्ताङको थाकखोला, गेरु, सिन्धुपाल्चोकको चौतारा, सिसा, गणेश हिमाल, फुलचोकी, बैती, रसुवा आदि। कोइला, दाङ, कैलाली, सल्यान आदि। चाँदी, बागलुङ, फुलचोकी। सोडा, सल्यान, डोटी। खरी, डडेलधुरा, गोर्खा। पेट्रोलियम, दैलेख, नेपालगञ्ज, दाङ, प्युठान, धनगढी आदि। फलाम, बझाङ, फुलचोकी, प्युठान, कुलेखानी आदि। जस्ता, फुलचोकी, धादिङ, रसुवा, नुवाकोट आदि। निकेल, रामेछाप, धनकुटा आदि। गन्धक, बराह क्षेत्र, चिसापानीगढी। कोबाल्ट, पाल्पा, धनकुटा, गुल्मी, अर्घाखाँची। कुन ठानु केका लागि प्रख्यात? माटाका भाँडा भक्तपुर। राडीपाखी ओखलढुङ्गा, बागलुङ, तेह्रथुम, भोजपुर। ताप्के वीरगञ्ज, पर्सा। तरकारी ठिमी भक्तपुर। भादगाउँले कालोटोपी भक्तपुर। तेल खोकना। गेन्डा हात्ती चितवन। कफी गुल्मी। खुकुरी भोजपुर आठराई। च्याखुरा पिपलबोट गोर्खा। चिउरा टिकनीबोडे। शालिग्राम कालीगण्डकी। अम्बा घुनीबेसी। छाला दैलेख। कपास बाँके, बर्दिया, दाङ। तोरी चितवन। अदुवा मालनेटा, सल्यान। असल सखरा बैती। सुन्तला धनकुटा, पोखरा, स्याङ्जा। उखु घुनीबेसी। सानो दुधालु गाई अछाम। चामल सिकरबेसी, नुवाकोट। दही भक्तपुर। करुवा अमखोरा पाल्पा। गलबन्द कास्की #प्रदीप #बाजगन। घरबुना कपडा कीर्तिपुर। काठको ठेकी मकवानपुर। स्याउ मुस्ताङ, जुम्ला, हुम्ला। #बाजगन। घरबुना कपडा कीर्तिपुर। काठको ठेकी मकवानपुर। स्याउ मुस्ताङ, जुम्ला, हुम्ला। हुक्काको नली बागलुङ, डोटी। मुला चितलाङ। नास्पति फर्पिङ। दुम्जाली खाई दुम्जा। चिया इलाम झापा। माछा बाह्रबिसे कुलेखानी। चाकु टोखा काठमाडौँ। खाना खाने होटल मुगलिङ।
प्रमुख भन्ज्याङहरू। चाबुक भन्ज्याङ 5969 मिटर उचाइ। ताप्लेजुङ तिपताला भन्ज्याङ 5095 मिटर उचाइ। ताप्लेजुङ उम्बक भन्ज्याङ 5230 मिटर उचाइ। सङ्खुवासभा ग्याला भन्ज्याङ 5375 मिटर उचाइ। गोर्खा लाके भन्ज्याङ 5105 मिटर उचाइ। गोर्खा पोप्टी भन्ज्याङ 4200 मिटर उचाइ। सङ्खुवासभा उराई भन्ज्याङ 5207 मिटर उचाइ। बझाङ तिन्का भन्ज्याङ 5258 मिटर उचाइ। दार्चुला सर्पे भन्ज्याङ 5012 मिटर उचाइ। हुम्ला लाप्चे भन्ज्याङ 5018 मिटर उचाइ। हुम्ला याला भन्ज्याङ 5425 मिटर उचाइ। डोल्पा नाम्जा भन्ज्याङ 4986 मिटर उचाइ। मुगु आर्रिम भन्ज्याङ 5425 मिटर उचाइ। डोल्पा चिमाला भन्ज्याङ 5092 मिटर उचाइ। हुम्ला पिन्दु भन्ज्याङ 5600 मिटर उचाइ। डोल्पा रागला भन्ज्याङ 5067 मिटर उचाइ। सङ्खुवासभा झुमा कोदारी भन्ज्याङ 1669 मिटर उचाइ। सिन्धुपाल्चोक चिरन्चोभा भन्ज्याङ 4387 मिटर उचाइ। सङ्खुवासभा मारिम भन्ज्याङ 5488 मिटर उचाइ। डोल्पा थापले भन्ज्याङ 5104 मिटर उचाइ। गोर्खा नेपालमा सबैभन्दा ठुलो दरबार सिंहदरबार। नदी सप्तकोशी। मन्दिर जानकी मन्दिर। सिँचाइ बागमती। रङशाला दशरथ रङशाला। आरक्ष ढोरपाटन 1325 वर्ग किलोमिटर। राष्ट्रिय निकुञ्ज शे फोक्सुण्डो। पुस्तकालय 3 वीको पुस्तकालय। दूतावास रसिया। गुफा सिद्ध गुफा तनहुँ। पक्की पुल महेन्द्र राजमार्गमा पर्ने 1131 मिटरको महुली पुल। स्तूप बौद्ध स्तूप। घण्टा हनुमानढोका अगाडि रहेको। नगरपालिका काठमाडौँ वडाका आधारमा नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कृष्ण मन्दिर पाटन 21 गजुर। पुरानो मूर्ति विरूपाक्ष। गर्मी हुने ठाउँ नेपालगञ्ज। वर्षा हुने ठाउँ लुम्लेक कास्की। जाडो हुने ठाउँ मुस्ताङ। विमानस्थल भएको जिल्ला सोलुखुम्बु। गुम्बा भएको जिल्ला सोलुखुम्बु। कुन जिल्लाको विशेषता के? Egg basket Chitwan. नेपालको मरुभूमि मुस्ताङ। नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ। माथिल्लो सगरमाथा सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ। झोलुङ्गे पुलको जिल्ला बागलुङ। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा। ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख। 52 पोखरी 53 टाकुरी भएको जिल्ला रुकुम। नेपालको नयाँ भूगोल